ऊ केटाकेटीले ओसार्छन् नि।
यसो गऱ्यो, यसो गऱ्यो, यसो गऱ्यो नि त भिजायो नि त।
हेलो, मर्निङ। हजुर, भन्नु। ल खै आयो, आएको छैन नै यहाँ त। ल ल ल ल ल ल।
यसो का यसो हेर न, यसो गर्यो, यसलाई खेलाऊ, यसलाई यसो गरेर खेलाऊ, त्यसपछि यसो उँधो मुनि गरेर यसो सजिलो। ल यसो गरेर स्वात्तै स्वात्तै निकाल्छ ल।
ल ल
ल यसो यसो खै खोलेको छु हट्यो ल। यो ठुलो खन, यो भएन, आलि खन।
भयो भयो, हाल अब गहिरो नगर्ने नगर्ने हो।
गाडी छिनो कि त?
ए सबै निमारो। होइन, काटिदियो हुन्थ्यो के, हयामा काटिदिने हुन्थ्यो क्या।
यहाँ काटे हान्छ।
खै एक बेत्ता मात्रै राखिदियो हुन्थ्यो क्या।
खास ती त दियो नि।
सबै लगेर फेरि त्यस्तै गाह्रो काट है भन्थ्यो।
काट्नुपर्छ क्या यो बुढा त।
अँ हो, तलबाट हाँगा पलाउँछ अनि त्यही भएर।
अहिले हो खसी पार्ने।
के हो यो निमारो?
खन्ने होला अरे।
किन दुईवटा छ त नि?
अलि माटो माटो भएमा हाल।
युबिनले त खोल्नै जानिसक्यो क्या। युबिन त अब म 10 कक्षापछि स्वास्नी ल्याउँछु हुन्छ नि त अनि। काट। खै योलाई काटिदियो अहिले भन्दा त काटिनु पऱ्यो। यस्तो त यो त ठिकै छ।
हया हया खाना
अग्लो अग्लोको त क्या काटिदिने हुन्छ। सुमितको आमा।
एउटा गाडी गर्ने हयामा रोपौँ एउटा।
होइन, अलि टाढा टाढा गर्ने त हति हति खुट्टानु। छ कि छैन? सक्यो।
राखिन सक्यो तल बिउ। कति छ? कति छ सन्जिता?
लिएर आउने र अलि ठुलो ल्याउँ कि सानो ल्याउँ? ठुलो ल्याइदिन्छ। दुई दुई लिएर आउँछ त। दुइटै रोप्ने थाहा होला त। अलि उला तिनी होइन, अलि उला तिनी। यहाँ त ट्याङ्की रहेछ त।
पहिलाको ट्याङ्की हो नि यो, पहिलाको पुरानो ट्याङ्की। किन हेर्नु नभएको हेर्नु। पल्लोहरू त भयो बुढो। ए अँ, त्यता भयो। उति डिलमा नि रोपिदिनु भयो नि, त्यो ढुङ्गा छेउमा ल। भयो, यति नजिक त नगर्ने रे। 4 मिनट, 4 मिटर। हति डिलमा बुढो, हति डिलमा। ओ सुन्नुहोस्, हयो डिलमा, हति डिलमा गरौँ जस्तो लाग्यो। घाँस बेच्ने भन्ने हो कि। काजलको नाकबाट पसिना आएको के अरे। कति छ दिप्लव त्यतातिर? कति छ भनेको?
बाख्रा आएर च्याम्ने होला।
कोही सुन कोही चाँदी हो।
नमस्कार सबैजनालाई। हाम्रो यस विद्यालयको पाखामा 200वटा बिरुवा रोपिएको छ। सबैले स्याहार सुसार गरिदिनु होला।
रेडी है।
नमस्ते, मेरो नाम एकबहादुर गौर्जा। म पूर्व वडा अध्यक्ष र पूर्व के अरे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। आज म्याग्दी के अरे भू संरक्षण कार्यालयबाट आज 250 निमारो र अर्को राईफर्नीको बिरुवा विद्यार्थी र अभिभावक सबैको रहरमा चाहिँ आज जनता माविको खाली जमिनमा रोपिएको छ। यो चाहिँ रोपिएपछि यो पहिरो आउनको लागि रोकिन्छ कि भनेर रोपिएको छ।